ओके, यहाँ स्वागत छ। हामी त्यो क्वेसनको डिस्कस गर्ने क्रममा छौँ है, डिस्कसन गरिराखेका छौँ। यसै क्रममा त्यो इक्जाममा आएका पास्टका क्वेसनहरूमध्ये प्रोबाबिलिटीको फर्स्ट च्याप्टर बेसिक कन्सेप्टबाट प्रोबाबिलिटीको बायस थ्योरमकोसँग रिलेटेड, कम्बिनेसनसँग रिलेटेड र बेसिक कन्सेप्टसँग रिलेटेड के के छन् त भन्दै त्यो फर्स्ट च्याप्टरको हामी कुरा गर्ने क्रममा छौँ। यसै क्रममा अघिल्लो क्लासमा हामी कहाँसम्म पुगेका थियौँ यसो हेरौँ है त। हामीले 2019को मोडल क्वेसन हामीलाई डिस्कस गऱ्यौँ। त्यसपछि 2019को बोर्ड इक्जाममा आएको क्वेसन डिस्कस गऱ्यौँ। 2021मा बोर्ड इक्जाममा आएको क्वेसनहरूको डिस्कस गऱ्यौँ। त्यसपछि 2022को पनि हामीले लगभग कुरा गरिसकेका छौँ। भने आजको क्लासमा नेक्स्ट 2023मा बोर्ड इक्जाममा आएको क्वेसनमा के छ त, यहाँदेखि सुरु गरौँ है त। ल, केही बोल्नुपर्ने हो भने अनम्युट गरेर बोल्न सक्नुहुन्छ है साथीहरू। मैले यसमा कहाँ छ भनेर क्वेसन खोजेँ है त। एउटा 7.5 मार्क्स क्वेसन चाहिँ क्वेसन नम्बर 2को बीमा हो कि जस्तो लाग्यो, हो कि हेर्नुहोस् त। क्वेसन यही हो, टूको बी। यो टूको बीमा ल के भनेको छ र केही मैले भन्नुपर्ने छ त साथीहरू? कोही यसो अनम्युट गरेर बोल्नुहोस् त। ल, यो क्वेसनमा के भनेको छ टूको बीमा हेर्नुहोस् त। यो क्वेसन बायस थ्योरमको हो भन्ने कन्फर्म छ, पढ्नुहोस् त।
यस सर, बेस थ्योरम हो।
ल, बेस थ्योरम हो है, जसमा ओके।
सकिन्छ।
There are three machines A, B and C भनेको छ, जसमा ए को 2000, बीको 3000 र सीको 4000 भनेपछि प्रोबाबिलिटी अफ ए भनेको कति हुन्छ? 2000 बाई टोटल भनेपछि 2000 by 9000 भयो।
10,000।
अफ बी भनेको 3000 by 9000, अनिखेर प्रोबाबिलिटी अफ सी भनेको 4000 by 9000 होइन त। त्यतिसम्म कुरो बुझिहाल्नुहुन्छ। त्यसपछि these machines are known to be produced 2%, 3% and 4% defective respectively भनेपछि डिफेक्टिभको प्रोबाबिलिटी दिएको छ है, जसमा यो आधारमा D out of A, D out of B, D out of C भन्दै हामी निकाल्न सक्छौँ। अनि one article is selected at random from an hour production of the three machines and found to be defective. डिफेक्टिभै छ भने थाहा भयो भने भन्ने क्वेसन दिएछ भने what is the probability that the article is produce from machine एबाट हुने प्रोबाबिलिटी कति, मेसिन बीबाट हुने प्रोबाबिलिटी कति, मेसिन सीबाट हुने प्रोबाबिलिटी कति भन्दै यो टाइपको क्वेसन हामीले बेस थ्योरममा म्याक्सिमम् कुरा गरिसकेको क्वेसन हो। ठिक छ, यहाँ मैले यहाँभन्दा बढी कुरो गर्न आवश्यक देखिनँ। त्यसो भए यसको अर्को क्वेसन कहाँ छ त खोजौँ है त। ल, 2023को अर्को क्वेसन कहाँ छ त? यसमा हेर्नुहोस् त, कुन क्वेसन हो त?
6 number sir.
6 नम्बरमा छ।
हजुर।
यता अर्को पनि क्वेसन छ कि मास्तिर खोज्नुहोस् त कतै।
मासतिर छैन होला।
फेरि त बाइनोमियल डिस्ट्रिब्युसन भन्दै टूको एमा छ। त्यसपछि अन्त कतै छ त, यसो पढ्नुहोस् त। थ्रीको थ्रीमा छैन है।
छैन सर।
थ्रीको पछाडि पनि 1% level of significance भनेपछि त्यो अल्फा दिन थाल्यो भनेपछि यताको होइन। क्वेसन नम्बर फोरमा हेर्नुहोस् त, फोरमा पनि दुइटै हाइपोथेसिसबाट सोध्दैछ यसमा है।
हाइपोथेसिस छ उसको।
फोरको ए र बी मध्ये एउटा हाइपोथेसिस एउटा प्रोबाबिलिटीको सोध्थ्यो अहिलेसम्म, यहाँ चाहिँ के गर्दैछ, दुइटै हाइपोथेसिस सोध्दैछ है। ल हेर्नुहोस्, कहिलेकाहीँ यस्तो गरिदिन सक्दो रहेछ है त। नर्मल्ली गर्ने के हो, फोरको ए र बी मध्ये एउटा हाइपोथेसिस टेस्टिङको एउटा प्रोबाबिलिटीको सोध्नु पर्ने थियो है लास्टको प्याटर्न हेर्दाखेरि भने क्वेसन नम्बर सिक्समा देखेको छ। सिक्स बाहेक अर्को पनि छ कि कतै हेर्नुहोस् त अब।
छैन सर।
छैन है।
छैन।
भनेपछि यसमा चाहिँ प्रोबाबिलिटीको बेसिक कन्सेप्टको दुईवटा क्वेसन मात्रै राख्दैछ र उता के गरेछ, हाइपोथेसिस टेस्टिङको एउटा क्वेसन बढी गरिदिएछ है।
छैन।
त्यस्तो हुनसक्छ है कहिलेकाहीँ। ल, अब त्यसो भए क्वेसन नम्बर सिक्सको के छ त, यसो पढाउँ त। ल ल भन्नुहोस् साथीहरू, सिक्सको कसरी गर्ने, के छ कन्सेप्ट?
कम्बिनेसन हो।
एनसिआर गरेन सर, कम्बिनेसन होला एनसिआर।
यो कम्बिनेसन कन्फर्म हो?
यस।
गर्न सकिन्छ, के छ ल भन्नुहोस्।
सकिन्छ, सकिन्छ।
कम्बिनेसन टाइपको क्वेसनमा यो त हामीले डिस्कस गरे हो नि होइन? हेर्नु त, there are 20 students in a class, among them 14 are girls and 6 are boys.
Two students are selected at random, दुईजना निकाल्ने भन्यो होइन। What is the probability that both are girls, one girl and one boys? गर्न सकिएला? यो त क्लियर छ है।
Yes sir, 14 C two divide by 20 C.
combination टाइपको क्वेसन हो भन्ने कुरा कन्फर्म भयो, गर्न गाह्रो छैन। ल, यसलाई नि मैले केही बोलिनँ है त अब। ल, त्यसो भए ल 2024मा यो मैले काहीँको प्रिबोर्डको क्वेसन मैले भेटाएँ। यसमा अब के अरे ग्रुप एमा त हुने कुरो भएन, ग्रुप बीमा कहाँ के छ भनेर क्वेसन मैले यसो हेर्न थालेँ है त। ल पढ्नुहोस् त साथी, कुन चाहिँ क्वेसन छ हाम्रो पढेको प्रोबाबिलिटीसँग रिलेटेड?
बीको पनि छ रेसियोमा, फेरि ए को पनि छ।
कुन चाहिँ हो भन्नुहोस् त?
एटलिस्ट ए को पनि हो।
यो क्वेसन नम्बर थ्रीको ए र बी दुइटै हो कि क्या हो त?
दुइटै हो, थर्डको रेसियोमा
क्वेसन
अनि फोरमा छ, फोरमा पनि छ सर।
छ।
फोरमा चाहिँ यो पोइजन डिस्ट्रिब्युसनको र नर्मल डिस्ट्रिब्युसन क्वेसन हो होइन दुइटा साथी?
यो च्याप्टर टूको हो यो त।
होइन त?
यस, फोरको चाहिँ च्याप्टर टूको।
च्याप्टर टूबाट हो। च्याप्टर वानबाट चाहिँ क्वेसन नम्बर थ्री र को ए र बी दुइटै हो कि क्या हो जस्तो लागिरहेको छ है, हेर्नुहोस् एकचोटि। ल कसरी कसरी गर्ने होला त?
दुइटै हो सर।
ल सोचौँ त। ल, क्वेसन नम्बर थ्रीको ए र बी यो दुइटा क्वेसन सल्भ गर्नलाई कसरी गर्ने, कुन कन्सेप्टको हो मलाई कुरा गर्नु पऱ्यो है त, डिस्कस गरौँ है त अब। ल, मलाई यहाँ हेर्दाखेरि थ्रीको बी चाहिँ बायस थ्योरम हो कि भन्ने लाग्यो, हेर्नुहोस् त, हो कि होइन? यो बी नम्बरको the chance of भनेको प्रोबाबिलिटी नै भयो। The probability of X Y Z becoming manager will be a of a certain company are 4:2:3 पो दियो त, के भनेको थियो ल भन्नुहोस् त साथीहरू?
यो चाहिँ एक्सको प्रोभाबिलिटी अफ एक्स प्रोभाबिलिटीको चाहिँ फोर बाई नाइन हो।
ल भन्नुहोस्, प्रोबाबिलिटी अफ एक्स कति हुन्छ ल? probability of X कति हो ल भन्नुहोस् त साथी?
Four by nine. 4/9.
हो, रेसियो फर्ममा दियो कि 4:2:3 भन्नुको अर्थ के भन्दा 4000 भयो, अर्को 2000, अर्को 3000 हो, 4 लाख भयो, अर्को टु लाख, अर्को 3 लाख भनेर दियो। भनेपछि रेसियो फर्ममा दियो भने पनि प्रोबाबिलिटी निकाल्दाखेरि चाहिँ के हुन्छ, बाई टोटल गर्नलाई सम अफ रेसियोको जुन नम्बरहरूको सम ल्याएर डिभाइड गर्दा मिल्छ कि। प्रोबाबिलिटी अफ एक्स भनेको ट्याक्कै फोर बाई कति हुन्छ?
नाइन।
4/9 हुन्छ। ल हेर्नुहोस् भने प्रोबाबिलिटी अफ why कति हुन्छ ल भन्नुहोस् साथी?
2/9.
प्रोबाबिलिटी अफ why भनेको
2/9.
2/9 भन्ने कुरा कन्फर्म हो?
यस।
हेर्नुहोस् त, टूको रेसियोमा छ है, भनेपछि 2/9। ओके, त्यस्तै प्रोबाबिलिटी अफ जेड कति छ?
3/9.
Equals to 3/9। ल, यतिसम्म तपाईँले कन्फर्म बुझ्नुभयो भने कुरो गर्न गाह्रो छैन। अब के छ, the probabilities that bonus scheme, bonus चाहिँ आउने कुरा छ है, bonus scheme will be introduced by X Y Z दिइरहेछ होइन त, त्यो भनेको के हो?
अनि D. D given X 0.3.
Probability of बोनसको कुरा गर्यो कतिखेर भन्दा एक्स हुँदाखेरि होइन त, इक्वल्स टु कति भन्नुहोस् त?
B given 0.3.
0.3। ओके, ठिक छ, योसम्म कुरो बुझ्नुहुन्छ? हेर्नुहोस् त, त्यसो भए अब why given भयो भने चाहिँ के हुन्छ, कति हुन्छ ल भन्नुहोस् त?
0.5.
0.5। अनि जेड गिभन हुँदा के हुन्छ?
0.8.
0.8। ल, अब काम गर्न सकिन्छ त साथीहरू? हेर्नुहोस् त, बोनस भन्ने चाहिँ कमन सेट भयो है, हामीलाई कमन रूपमा आए कमन इभेन्ट। ल त्यसो भए what is the probability that the manager will be appointed, के भन्यो हेर्नुहोस् त, if the bonus scheme has been introduced. ल बोनस भयो भन्ने आयो भन्ने थाहा भयो भने what is the probability that the manager will be appointed from Mister X, Mister Z, के सोध्यो भन्नुहोस् त साथी? प्रोबाबिलिटी अफ कुन सोधेको?
एक्सको चाहिँ
एक्सको हुने प्रोबाबिलिटी यदि बोनस चाहिँ भयो भने इक्वल्स टु what भने होइन त?
भयो भने यस सर।
अर्को क्वेसनले के सोध्यो? सेकेन्डले प्रोभाबिलिटी अफ के?
जेट।
जेट हुने प्रोभाबिलिटी यदि बोनस स्किम भयो भने इक्वल्स टु what भने होइन त?
यदि बोनस हो।
ल, फर्स्ट र सेकेन्ड क्वेसन सोधे यति हो। ल, यो बायस थ्योरमको कन्सेप्टबाट आयो है त। ओके, ल, यति कुरा तपाईँ कन्फर्म हुनुभयो, गर्न सक्नुहुन्छ है त। के गर्ने भनेर मैले सिकाउनु पर्दैन होला है। ठिक छ साथीहरू, यहाँसम्म भयो? ओके।
Yes sir.
ल, त्यसो भए थ्रीको फर्स्ट हेरौँ नि त, के हो त? ल भन्नुहोस् मलाई अब थ्रीको फर्स्ट। ल सुरु गरौँ साथीहरू। थ्रीको फर्स्टमा के के दिएको हो, के गर्ने, ल मलाई भन्नुहोस्।
यो त बेसिक प्रोभाबिलिटी क्वेसन।
ल, के छ कुराहरू पढौँ है त। Mr. A and Mr. B both interested to attend a seminar in Department of Management, PU. The chance of attending a seminar by Mr. A is 0.6 and that by Mr. B is 0.3 भनेपछि प्रोभाबिलिटी अफ ए र प्रोभाबिलिटी अफ बी दिएछ। प्रोभाबिलिटी अफ ए दिएको छ कति भन्नुहोस् त?
0.6 sir.
Equals to 0.6 हो।
Yes sir.
अनि प्रोभाबिलिटी अफ बी कति छ भन्नुहोस् त?
0.3।
0.3।
Probability of B 0.3। ल, यति कुरा हामीलाई थाहा भयो है। प्रोभाबिलिटी अफ बी दिएको छ जेरो पोइन्ट कति?
थ्री।
थ्री। ल, यो पनि आयो। प्रोभाबिलिटी अफ ए दियो, प्रोभाबिलिटी अफ बी दियो। अब के छ हेर्नुहोस् त। They both can also attend the seminar, दुइटैले पनि गर्न सक्छन् है चाहिँ भन्यो त। त्यो हुने प्रोभाबिलिटी कति ल भन्नुहोस् त?
ए युनियन बी हुन्छ।
दुइटैले भनेको बोथ भने त इन्टरसेक्सन होला नि, होइन र साथी?
इन्टरसेक्सन, हजुर, इन्टरसेक्सन।
इन्टरसेक्सन।
इन्टरसेक्सनको भ्यालु कति ल मलाई भन्नुहोस्।
हजुर?
इन्टरसेक्सन भ्यालु कति ल भन्नुहोस्।
वान होइन र?
हजुर?
0.9।
कति हो भन्नुहोस् त?
टोटल हो वान होइन र सर?
टोटल वान भन्ने कसरी हुन्छ?
प्रोभाबिलिटीको चाहिँ कि ग्रेटर देन हो जेरो र लेस देन वान होइन र? वान
हो र?
टोटल चाहिँ कि 0.9 हो दुइटै इन्टरसेक्सन।
होइन नि। Probability of A intersection B भनेको probability of A into probability of B गर्न पाइन्छ यहाँ। किन? ए र बी भनेको के हो? इन्डिपेन्डेन्ट हुन्, दुईजना अलग अलगै हुन्। Mr. A and Mr. B both interested to attend the seminar, जसमा एले एटेन्ड गर्यो न गरेन भन्ने कुराले बीलाई असर गर्दैन। ठिक छ? त्यसो भए कति आयो ल भन्नुहोस् त, इन्टरसेक्सन भ्यालु कति आउँछ? क्यालकुलेट गर्नुहोस् त।
0.18 आउँछ।
प्रोभाबिलिटी अफ ए इन्टरसेक्सन बीको भ्यालु कति आयो? क्यालकुलेट थिच्नुहोस् साथीहरू।
0.18।
हो त? कन्फर्म हो? 0.1
Yes sir, 0.18।
ल, 0.18 आयो है त। भनेपछि इन्टरसेक्सन भ्यालु आयो है मलाई। अब सोच्नुहोस् त, फर्स्ट क्वेसनले के सोध्यो?
At least any one of them will attend the seminar.
ल, भन्नुहोस् भन्नुहोस्, फर्स्ट क्वेसनले सोधेको के हो?
कि एले कि बीले?
एटलिस्ट वान छ भने कम्प्लिमेन्टबाट माइनस वान गर्दा।
प्रोभाबिलिटी अफ अनि कसरी गर्ने त पछि कुरा। क्वेसनले सोधेको के हो? At least any one of them will attend the seminar भनेको probability of A union B हो कि होइन?
कि एबाट कि बीबाट।
हजुर, ए युनियन बी हो कि होइन?
ओ।
हो, क्वेसनले सोधेको यही हो।
हो सर।
त अब ए युनियन बी कसरी निकाल्ने ल भन्नुहोस् त?
पहिला कम्प्लिमेन्ट निकाल्ने होला। दुइटैको।
कम्प्लिमेन्ट किन नि? प्रोभाबिलिटी अफ ए छ, प्रोभाबिलिटी अफ बी छ, इन्टरसेक्सन छ भने थाहा छैन र?
ए, माइनस गर्ने। यो प्लस, यो प्लस, त्यो माइनस गर्ने।
ए प्लस A plus B minus A intersection B भयो।
A इन्टरसेक्सन बी गर्ने।
हो। त्यतैबाट भइगयो नि त। ल, सेकेन्ड क्वेसन पढ्नुहोस्। Only one of them will attend the seminar भनेको के हो?
सेकेन्ड क्वेसनले के सोध्यो ल साथीहरू भन्नुहोस्।
ए ए बी ए ए हुँदा बी कम्प्लिमेन्ट।
सर, यो वान माइनस बी भइहाल्छ।
हजुर, ल भन्नुहोस् भन्नुहोस्, के गर्ने होला यो?
पहिला ए को कम्प्लिमेन्ट गर्ने अनि पछि बीको कम्प्लिमेन्ट गर्ने अनि निकालेर वान माइनस गर्ने।
हो त, अरू साथीहरू नि बोल्नुहोस् त, के गर्ने हो? हेलो, के गर्ने होला ल भन्नुहोस् त। मैले त यस्तो हो कि जस्तो लाग्यो। हेर्नुहोस् त साथीहरू, प्रोभाबिलिटी अफ ए युनियन बीबाट probability of A intersection B minus गरिदियो भने त्यो भनेको के हो? वानली वान अफ देम हो भने मैले, हो कि होइन हेर्नुहोस् त।
अनि अस्ति हामीले त अर्को मेथड सिकेको थियो नि, अर्को पनि कुन हो सर भनिदिनु न।
कस्तो अर्को पढ्नु भएको थियो ल भन्नुहोस् त मलाई। यहाँ यदि सेट आयो भने सुन्नुहोस् है, तपाईँले अन्तबाट नि अरू आइडिया नि लाउन सक्नुहुन्छ।
ओन्ली वान भनेपछि त कम्प्लिमेन्टबाट पनि हुँदैन र?
अहिले मसँग के भयो भने नि दुईवटा छ होइन, ए र बी। ल अब मसँग एउटा छ ए, अर्को छ बी भने only one of them भने कस्तो हो साथी ल भन्नुहोस् त।
कि ए को मात्र कि बी को मात्र।
हो, यो पार्टलाई हामी के भन्छौँ? ए वानली भन्न पाइयो होला है, हो कि होइन हेर्नुहोस् त। यतापट्टिको पार्ट भनेको के हो? बी वानली भन्न पाइन्छ
यस।
हो नि है। अनि
अनि त्यो बिचको ए इन्टरसेक्सन बी।
हो, टोटल ए र बीको पुरा पार्टलाई हामी ए युनियन बी भन्छौँ, त्यसबाट बिचको पार्टलाई इन्टरसेक्सन भन्छौँ। युनियनको पार्टबाट इन्टरसेक्सन पार्टलाई माइनस गर्ने हो भने के आउँछ? वानली वान अफ देम भन्न पाइन्छ।
सबैको मध्ये साझा, यस सर हो।
हो, यसैलाई तपाईँले ए वानलीको प्रोभाबिलिटी निकालेर बी वानलीको प्रोभाबिलिटी निकालेर एड गर्न नि पाउनुहुन्थ्यो। ल, ए वानलीको प्रोभाबिलिटी कसरी आउँछ? Probability of A minus intersection गरेर आउँछ है। अनि बी वानलीको प्रोभाबिलिटी कसरी आउँछ? बीको प्रोभाबिलिटीबाट
Probability of B minus intersection.
इन्टरसेक्सनलाई minus गरेर आउँछ। ठिक छ, त्यो गर्न पाइयो। अहिले मैले के गरेँ? युनियनबाट इन्टरसेक्सन माइनस गरिदिएँ भने के आउँछ? वानली वान अफ देम भन्न पाइन्छ भन्ने। ल ठिक छ। लु अब थर्डको क्वेसन के सोधे ल भन्नुहोस् त मलाई।
नन अफ देम, कुनै पनि छैन भनेपछि वान माइनस कम्प्लिमेन्ट गर्ने होला।
नन अफ देम भने के हो? प्रोभाबिलिटी अफ ए युनियन बीको कम्प्लिमेन्ट सोधेर आयो नि त।
यस।
ए युनियन बीको कम्प्लिमेन्ट भन्न पाइयो यसलाई होइन। ए युनियन बीको कम्प्लिमेन्ट कसरी निकाल्ने रे साथी?
ए कम्प्लिमेन्ट निकाल्दा माथि ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट निकालेर त्यो माइनस गर्दा पनि भयो त्यहाँदेखि।
ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट निकाल्ने अनि आएको भ्यालुलाई चाहिँ के गर्ने?
यस।
इन्टु गऱ्यो भने नि हुन्छ
Yes sir.
होइन, त्यो गर्न नि पाइयो। तर मलाई चाहिएको ए युनियन बीको कम्प्लिमेन्ट हो, जसमा ए युनियन बी अलरेडी आएको छ भने one minus probability of A union B गर्न त्यो सहिलो होला नि त होइन।
Yes, one minus A union B गर्दा पनि भयो।
अरू गर्नुभन्दा one minus probability of A union B गर्दा राम्रो है।
ए युनियन बी।
ल यो काम तपाईँले गर्नुहुन्छ। ओके, अब काम गर्न सकिन्छ साथी?
सकिन्छ।
ल यो काम तपाईँहरूले गर्ने है त, जति आउँछ के आउँछ निकाल्ने तपाईँहरूको काम। ल यो क्वेसन पनि 7.5 मार्क्समा सोध्न सक्ने क्वेसन रह्यो र यसमा इन्डिपेन्डेन्ट भन्ने वर्ड थिएन, तर आफैले बुझ्नु पर्यो है साथी। किन दुईजना अलग अलग व्यक्ति कुरा गरेको छ यहाँनिर, अरू कन्सेप्टहरू केही छैन, इन्टरसेक्सन हुनसक्छ भन्ने चाहिँ भने they both can also attend the seminar, दुइटै आउन चाहिँ सक्छन् भनेको छ, प्रोभाबिलिटी दिएको छैन। त्यही कुरामा they both can not attend the seminar भन्यो भए चाहिँ के हुन्थ्यो? इन्टरसेक्सन जिरो भन्ने सोच्नु पर्थ्यो है साथी, हो कि होइन? यही लाइनमा they both can not attend the seminar भन्न सक्थ्यो।
यस।
त्यो भनेको भए इन्टरसेक्सन जिरो भन्दै काम गर्नुपर्ने हुनसक्थ्यो। ल, अब मैले यो क्वेसनबाट अगाडि बढेँ है त। तपाईँले दुईवटा क्वेसन त यहाँनिर भेटिसक्नुभयो, अब एउटा कतै होला नि त होइन, 5 मार्क्स क्वेसनमा नि कहाँ छ साथीहरू हेर्नुहोस् त। अब माथि त छैन होला कि छ अर्को नि?
माथि त छैन।
प्रोबाबिलिटीमा त छैन, के अरे अर्को 75मा त छैन भने 5 मार्क्स क्वेसनमा चाहिँ पक्कै पनि हुनुपर्छ। कता छ होला त, खोजौँ त ल।
9 number.
Question number 9 हो। ल 9 को के भनेको र के कसरी सल्भ गर्ने ल मलाई भन्नु पऱ्यो आइडिया।
यस।
ल साथीहरू सुरु गर्नुहोस् त, 9 नम्बरको क्वेसन कसरी सल्भ गर्ने। क्वेसन नम्बर 9 हो भन्ने त आयो होइन, यो कन्सेप्टको क्वेसन कसरी सल्भ गर्ने, के के दिएको छ मलाई भनिदिनु पऱ्यो है त। ल त सुरु गरौँ।
यो टोटल प्रोबाबिलिटी क्वेसन हो र सर?
हेर्नुहोस् हेर्नुहोस् ल, के के दिएको छ के छैन, गर्नुपर्ने के ल भन्नुहोस्। The problem in statistics is given to 3 students A, B and C whose chance of solving it are respectively भनेर अलग अलग दियो है। पहिलो के अरे प्रोबाबिलिटी अफ ए दिएको छ कति, ल भन्नुहोस् त ए कति छ?
1/3।
1/3 भन्दै दिएको छ। ल यो हाम्रो प्रोबाबिलिटी अफ ए दियो। अनि प्रोबाबिलिटी अफ बी कति दिएको छ ल भन्नुहोस् त?
1/4।
हो, त्यसपछि ल टिप्दै जानुहोस् त, प्रोबाबिलिटी अफ बी भनेको इक्वल्स टु कति? 1/4। अब त्यसलाई पोइन्टमा राख्दा नि भयो, 0.25 भन्दै 1/4 रहेछ, अहिले क्यालकुलेट यतिकै राख्दा नि भयो। त्यस्तै प्रोबाबिलिटी अफ सी कति छ?
1/2।
त्यो भ्यालु भनेको 1/2। ल यतिसम्म हामीलाई कन्फर्म भयो है। अब अरू के दिएछ ल मलाई भन्नुहोस् त साथी।
अनि what is the probability that the problem
What is the probability that the problem will be solve भने के हो त?
A union B union C हो सर।
एले सल्भ गरे नि पायो, बीले सल्भ गर्ने नि पायो, सीले सल्भ गर्ने नि पायो हो?
यस।
हो नि। त्यो भएपछि probability of A union A union B union C हो कि जस्तो लाग्यो है, हो कि होइन साथीहरू?
C.
यसो ख्याल गर्नुहोस् त।
हो नै।
हो नै? कसरी निकाल्ने ल भन्नुहोस् त्यसो भए।
प्लस गर्ने probability of A.
Probability of A plus probability of B plus probability of C गर्दै आयो। के हो? हेलो,
हजुर हजुर सर।
भन्नुहोस् न के हो त कुरो?
त्यो क्वेसन अस्ति गरे गरे जस्तो लाग्यो कि फेरि यो दिमाग भने कहाँ जान्छ जान्छ बिर्सिने।
गरे गरे जस्तो पो लाग्यो बल्ल। हेत्तेरिका, यस्तो भयो त के गर्ने होला त?
मलाई हाँसो लाग्छ, इक्जाम आयो भने सर पढेको पनि सब बिर्सिन्छ भने हतार हतारले। होइन, गरेकै हो सर यो क्वेसन।
गरेकै हो ल भने त्यसो के गरी गर्ने ल भन्नुहोस् न त। Probability of A, probability of B, probability of सीबाट probability of ए को
कुन ए?
माइनस
कम्प्लिमेन्ट, प्रोबाबिलिटी अफ बीको कम्प्लिमेन्ट, प्रोबाबिलिटी अफ सीको कम्प्लिमेन्ट निकाल्न सकिन्छ।
होइन र?
कम्प्लिमेन्ट निकाल्ने हो।
अनि युनियनको फर्मुला के होला भन्नुहोस् त?
अनि माइनस।
युनियनको
अँ।
युनियन निकाल्दाखेरि त वान माइनस
युनियन कम्प्लिमेन्ट भइहाल्छ sir, one minus A union B union सीको कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट।
हो।
हजुर सर।
इन्टु गर्ने होला।
A union B union सीको हजुर।
into तपाईँको इन्टु इन्टु त सर। A complement B complement C complement त्यो multiply गरी।
One minus probability of A complement B complement C निकाल्ने हो कि त्यसपछि त।
हो त। ल भन्नुहोस् भन्नुहोस् साथीहरू, कन्फर्म भएर one minus A union B union सीको कम्प्लिमेन्ट गर्न पाइयो कि
कम्प्लिमेन्ट।
कम्प्लिमेन्ट।
हुन्छ कि भन्ने लाग्यो होइन?
हो।
त्यो A union B union C union सीको कम्प्लिमेन्ट भनेको के हुन्छ अरे?
Probability of A complement B complement C complement.
वान छँदैछ, माइनस प्रोभाबिलिटी अफ के?
इन्डिपेन्डेन्ट। A complement.
Probability of A को कम्प्लिमेन्ट।
बी को complement and B and C.
Into Probability of B को complement.
Into probability C complement.
अनि Into probability of सीको कम्प्लिमेन्ट गर्न पाइन्छ?
पाइन्छ।
हो, त्यही त हो नि, होइन र? यही क्वेसन त हो नि। तपाईँलाई झन् इम्पोर्टेन्ट छ है साथीहरू, अलिक फोकस गर्नुहोस् भने होइन। अहिले आएर चाहिँ हामीले गरेको हो कि हो कि जस्तो लाग्यो भन्न त पाइएन नि त है।
हो नि, तर त्यो चाहिँ
अनि सर यसको अर्को फर्मुला के हुन्छ सर?
हजुर साथी?
एउटा अर्को सर यसको फर्मुला थियो नि, A union B plus A union C plus. यस्तो एउटा
हो, त्यो गर्न नि पाइन्छ है भनेको त्यसमा है। त्यसरी गर्न नि पाइन्छ ए।
एकचोटि त्यो सर फर्मुला लेखिदिनु सर एकचोटि, मैले त्यो बिर्सिरहेको छु।
बिर्सिनु भएछ? ल।
अँ।
यो टाइपबाट पनि गर्न सकियो है एउटा, ठिक छ। अर्को टाइपको फर्मुला के थियो साथीहरू? ल भन्नुहोस् भन्नुहोस्।
म त यहीबाट सर्टकट लाग्छ, यही गर्ने।
हजुर?
यही सजिलो लाग्छ, यहीबाट गर्ने हो।
हो र? Probability of A union B union सीको फर्मुलामा प्रोभाबिलिटी अफ ए प्लस के थियो साथी, भन्नुहोस् त? Probability of B
B plus probability of C minus
plus probability of C minus
minus A union B.
Union हो र? होइन नि, इन्टरसेक्सन चाहिँ होला।
इन्टरसेक्सन हो सायद, इन्टरसेक्सन।
इन्टरसेक्सन चाहिँ हो कि क्या हो? माइनस Probability of A
त्यही त सर, बिर्सिरहेको छु।
A intersection B intersection C हो।
हजुर, ए intersection be मात्रै पनि
A intersection B minus B intersection C.
गर्नुपर्छ होला, माइनस प्रोभाबिलिटी अफ के हुन्छ?
sir एकचोटि त्यो लेखिदिनु सर, एकचोटि लेखिदिनु सर त्यो
A union B union C होला लास्ट।
ल, यहाँ लेखौँ है त हामी, ल।
एकचोटि लेखिदिनु सर त्यो।
ल ल ल, okay. Probability of B intersection C र माइनस अर्को के गर्नु पर्थ्यो? Probability of A intersection C पनि चाहियो, होइन? ए इन्टरसेक्सन
कहाँ लेख्नु भएको छ र? यहाँ देखा छैन।
हजुर, मैले यहाँ लेखिरहेको छु, एक मिनट ल।
देखाएन कहाँ
यति काम गरेर लास्टमा के गर्नुपर्छ? प्लस पनि गर्नुपर्छ, होइन? कसले?
हो हो।
प्रोभाबिलिटी अफ कसको भन्नुहोस् त? A intersection बी इन्टरसेक्सन सी हो।
intersection be intersection C को। हो।
ल हेर्नुहोस्, ठ्याक्कै फर्मुला यो कि हेर्नुहोस् त। Probability of A union B union सीको फर्मुलामा probability of A plus probability of B plus probability of C, यो फर्स्ट टाइपबाट नि काम गर्न पाउनुभयो तपाईँले है, सेकेन्ड टाइपबाट नि काम गर्न पाउनुभयो, जुनबाट नि गर्न मिल्छ। अब सेकेन्ड टाइपबाट कसरी गर्ने ल भन्नुहोस् त साथी?
त्यो इन्टरसेक्सन निकाल्नु पर्यो।
प्रोभाबिलिटी अफ A intersection B कसरी आउँछ?
इन्टरसेक्सनको लागि मल्टिप्लाई गरिदिनु सर।
हो, A intersection B चाहियो यदि भने हामीले के गर्न पायौँ रे?
Probability of A into B, probability of B.
प्रोभाबिलिटी अफ ए र
मल्टिप्लाई।
बी को मल्टिप्लाई गरिदिने।
इन्टु प्रोभाबिलिटी अफ बी गर्न पाइयो, ठिक छ?
अनि सर यो लास्ट वालाको पनि मल्टिप्लाई नै गर्ने सर यो? ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी लाई।
कुनको लागि? हो, त्यो पनि के तिनवटै इन्डिपेन्डेन्ट
तिनटै तिनवटै गर्ने त्यसमा।
हो, probability of A intersection B intersection C चाहियो यदि भने हामीले के गर्ने रे भन्नुहोस् त?
Probability of A into probability of B into probability of C.
probability of A पनि भयो into probability of B पनि भयो into Probability of के अनि सीलाई पनि राख्ने।
Probability of B पनि भयो। Into probability of C. C.
तिनटै राखेपछि के हो? तिनटैको इन्टरसेक्सन हुन्छ, ठिक छ साथी?
Yes sir.
लु त्यसो भए probability of B intersection C चाहियो भने के गर्ने रे? प्रोभाबिलिटी अफ बी र बीलाई Into गर्ने।
Probability of B into probability of C.
किन? इन्डिपेन्डेन्ट भएको भएर है त।
यो पनि सर इजी नै हो सर।
यो क्वेसन इजी पनि छ, एकदम इम्पोर्टेन्ट पनि छ, बार बार सोध्ने गरे पनि छ।
मल्टिप्लाई गर्ने हो।
कहिलेकाहीँ probability of A, probability of B, probability of सीलाई एउटै भ्यालु दिएर सबैको इच कस्टमरको लागि एउटै छ भन्दै प्रोभाबिलिटी दिन सक्छ। यहाँ चाहिँ अलग अलग दियो, ठिक छ?
Yes sir.
ल, यसको लागि पनि भयो है त। म अर्को नेक्स्ट क्वेसनमा गएँ है त। त्यसो भए अब ल, नेक्स्ट क्वेसन 2024मा बोर्ड इक्जाममा सोधेको क्वेसन। ल ल त साथीहरू, यो क्वेसनमा कहाँ छ ल मलाई भन्नुहोस् त। यो बोर्ड इक्जाममा सोधेको क्वेसनमा क्वेसन नम्बर 2 को ए हो कि जस्तो लाग्यो है, हो कि हेर्नुहोस् त।
यस सर, टूको ए।
ए बेसकै हो।
बेस थेरम के हो? गर्न सकिन्छ कि केही भन्नुपर्छ?
हस्।
ल भन्नुहोस् अब तपाईँहरूले।
सकिन्छ सर बेसको त।
एबिसी दिएको छ, probability of A, probability of B, probability of सीको लागि 45%, 25%, 30% दिएको छ हो। त्यसपछि अरू के दिएको छ हेर्नुहोस् त।
अनि
A is selected as principal 85.
D by A पनि।
Probability of introducing ECA class भन्यो, एउटा कुनै एउटा नयाँ क्लासको कुरा गर्यो है। If A is selected as principal is 85%, probability of ECA अथवा प्रोभाबिलिटी अफ ई मात्रै भनौँ न, probability of E out of A। यहाँ दिएको कुरा टिप्दै जाउँ त म, हुन्छ?
बनिहाल्छ सर, यो बनिहाल्छ सर।
बनिहाल्छ। ल, त्यसो भए इसिए क्लास बाई ए को 85%, बीको 50%, सीको 60% भन्दै यसरी दिएको छ।
यस सर।
If ECA class has been introduced in the school भनेपछि त्यो चाहिँ भयो भने थाहा भयो भने what is the probability that A was selected as principal, B was selected as principal, C was selected as principal? Bayes थेरमको।
यसमा टोटल त्यो बेस थ्योरमको त्यो गरिदिने, ई निकालिदिने टोटल अनि डिभाइड गर्दै जाने।
तिनवटा एउटा गर्नु पऱ्यो गर्न चाहिँ है।
यस सर।
हो, ल यति कुरा क्लियर भयो भने तपाईँले काम गर्नुभयो। ल, अहिलेसम्मको पास्टको रेकर्डको क्वेसनहरू मोडल क्वेसनदेखि अहिलेसम्म हेर्दाखेरि सबै बेस थेरमको त कन्फर्मै गर्न सक्ने खालको रहेछ। अरू पनि अलिअलि आइडिया दिने बित्तिकै त पढिसकेको कुरा त रहेछ भने थाहा भइसक्यो, होइन र साथी?
बेस थ्योरम त सर बन्छ, तर बाँकीको अलिअलि मिस्टेक भइरहेको छ सर।
बाँकीको नि अलिअलि प्र्याक्टिस गर्नु पऱ्यो है, अलिअलि मिस्टेक हुन्छ होइन, अलिअलि प्र्याक्टिस गर्नु पऱ्यो है। अब एकछिन है त, अर्को क्वेसन कहाँ छ होला त? यहाँ क्वेसन नम्बर 4मा छ त। क्वेसन नम्बर 4को ए हो कि क्या हो?
यस। हो हो हो, बेसिकको।
ल भन्नुहोस् ल, क्वेसन नम्बर 4को ए।
फोरको ए हो सर, फोरको ए हो।
ल कसरी गर्ने? ल ल, तपाईँले 4को ए हो त भन्नुभयो, त्यसो भए यो क्वेसन कसरी सल्भ गर्ने मलाई आइडिया भन्नु पऱ्यो है त। ल साथीहरू, सुरु गरिहाल्नुहोस् त, कसरी गर्ने ल मलाई भन्नुहोस्। ल, यो 4को एमा के के दियो ल मलाई है त।
सर, यसलाई लेट ए र बी गरिदिने।
The probability that a person stopping at a petrol pump will get his tire check, tire check गर्ने प्रोभाबिलिटी छ 0.25 भने होइन। प्रोभाबिलिटी अफ कति? टायर चेक गर्ने प्रोभाबिलिटी कति दियो भन्नुहोस् त?
0.25।
0.25 हो यो। एउटा Probability भयो है।
Yes sir.
अर्को के दिएको छ हेर्नुहोस् त। The probability that you will get his oil check, ल ओइलको कुरा है, प्रोभाबिलिटी अफ ओइल चेक गर्ने प्रोभाबिलिटी कति दिएको छ?
Check oil check. 0.29।
0.29 चाहिँ ओइल चेक गर्ने प्रोभाबिलिटी, अर्को प्रोभाबिलिटी दियो है।
दुवैको intersection 0.7 दियो।
And the probability that you will get both भनेको के हो? इन्टरसेक्सन हो।
इन्टरसेक्सन हजुर, 0.07 दुवैको।
हो, ल प्रोभाबिलिटी अफ टी इन्टरसेक्सन ओ दिएको होइन त साथी? त्यो भ्यालु कति छ भन्नुहोस् त मलाई।
0.07।
0.07 चाहिँ इन्टरसेक्सनको भ्यालु। अब चाहियो भने युनियन आउँछ।
अब युनियन, यस सर।
युनियनको कम्प्लिमेन्ट पनि आउँछ।
यस सर, कम्प्लिमेन्ट पनि आउँछ सर।
युनियन आयो भने त त्यसलाई वानबाट माइनस गरेपछि युनियन कम्प्लिमेन्ट आइगयो नि, होइन?
माइनस।
ल, यो फर्स्ट क्वेसनले के सोध्यो ल साथी, भनिदिनुहोस् त मलाई।
अँ।
फर्स्ट क्वेसनले के सोध्यो? What is the probability that a person stopping at a pump will have neither his tire nor his oil check भने के हो? नाइदर नरले के भन्छ साथीहरू?
नरले।
नन होइन त?
हजुर, नाइदर नर भन्यो भने के हुन्छ?
युनियन।
के हुन्छ?
युनियन हुन्छ।
होइन नि, युनियनको कम्प्लिमेन्ट हुन्छ भन्न बाँकी छ नि त यहाँ। कहाँ नाइदर नरले युनियन हुन्छ त? आइदर अर भने अब पो युनियन हुन्थ्यो त।
अँ।
होइन र साथी?
आइदर अर्को यस युनियन हो उसको कम्प्लिमेन्ट।
आइदर अर भने युनियन हुन्थ्यो, नाइदर नर भनेपछि के हुन्छ? नन अफ देम भने जस्तै हो, त्यो भनेको कम्प्लिमेन्ट है।
Neither or nor.
Neither नर भनेको है, त्यो भनेको के हो? युनियनको कम्प्लिमेन्ट। पहिला युनियन निकाल्ने अनि वानबाट माइनस गर्ने। ल, अनि सेकेन्डले के सोध्यो भन्नुहोस् त? Find the probability that a person will have his tire checked given that his oil has already been checked. के भनेको यो? हेलो, के भनेको?
अस्तिको सर गिभन भन्नाले रोक्नु, म भन्छु सर।
ल भन्नुहोस्, भन्नुहोस् ल, के हो यो?
ओइल चेक भने चाहिँ टी बाई टी गिभन हो।
टी गिभन ओ सोधे हो, कसरी निकाल्ने भन्नुहोस् त?
टी गिभन हो।
अँ।
T intersection O divide by probability of O.
हो त साथीहरू, यही सोधे हो?
यस हो।
प्रोभाबिलिटी अफ टी सोध्न खोज्दैछ यदि ओइल चेक भयो भने, भनेपछि कन्डिसनल प्रोभाबिलिटी ल्याएर यहाँ जोडिरहेछ कि। अनि
मलाई फेरि सबैभन्दा सजिलो यही लाग्छ।
हो, अब इन्टरसेक्सन पार्टको
सर एकचोटि सर एकचोटि सम्झाइदिनु सर, दुई नम्बर पोइन्ट सर।
यो सेकेन्ड पार्टको हेर्नुहोस् त, ओइल चेक गर्यो भने थाहा भइसक्यो भने अब उसले टायर पनि चेक गर्छ भने प्रोभाबिलिटी कति? मैले तपाईँलाई टी र दुनोटको कुरा गरेको थिएँ नि, चिया र दुनोटको। चिया अर्डर गर्यो भने थाहा भयो भने अब दुनोट पनि अर्डर गर्छ भने प्रोभाबिलिटी कति? उसले दुनोट चाहिँ अर्डर गर्यो भने थाहा भयो भने अब चिया पनि अर्डर गर्छ भने प्रोभाबिलिटी कति? यसरी सोध्ने पार्टलाई हामी के भन्छौँ अरे? कन्डिसनल प्रोभाबिलिटी, होइन र? अहिले यस्तै भएन र कन्सेप्ट हेर्नुहोस् त, एकजना आयो, त्यहाँनिर टायर चेक गर्न सक्थ्यो, उसले ओइल चेक गर्न सक्थ्यो। उसले आएर के गर्यो? ओइल चेक गर्यो भने थाहा भयो भने गिभन that के छ? गिभन that भन्नु पछाडि के छ? His oil has already been checked. Oil check गर्यो भने थाहा भयो भने अब टायर पनि चेक गर्छ भने प्रोभाबिलिटी कति भनेर सोधे होइन र? हेलो साथी,
Yes sir.
Concept हो।
यस सर हो।
यसरी कन्सेप्टलाई क्लियर गर्न सक्नुभयो भने अब तपाईँले काम गर्न सक्नुहुन्छ, ठिक छ। यो 7.5 मार्क्समा 2024मा सोधेको क्वेसन है। ल, यसलाई मैले यहाँबाट नेक्स्ट क्वेसनमा गएँ है त। अब हामीसँग कहाँ छ त? यसो 7.5को दुईवटा भेटिसक्यौँ भनेपछि 7.5मा छैन। अब 5 मार्क्स क्वेसन कति होला नि त होइन? ल, 5 मार्क्स क्वेसन कहाँ छ हेर्नुहोस् त, कति नम्बर क्वेसन हो त?
8 नम्बर।
8 नम्बर हो त साथी? होइन होला।
8 नम्बर पनि हो।
8 नम्बर क्वेसन चाहिँ यो पोइजन डिस्ट्रिब्युसन टाइपको क्वेसन हो है।
सर यो 9 नम्बर जस्तो
9 नम्बर पनि
9 नम्बर चाहिँ हो कि हो कि जस्तो लाग्यो है मलाई।
4 defective and 3
के हो 9 नम्बरको हो कि होइन कि के होला मलाई भनिदिनुहोस् साथी। हो भने कसरी गर्ने होला भन्नुहोस्।
9 नम्बरको हो सर।
हो भने कसरी गर्ने, यो कुन टाइपको पर्यो ल भन्नुहोस्।
कम्बिनेसनमा हो सर यो।
कम्बिनेसनवाला हो। From a lot containing 17, 7 of which are defective भनेपछि डिफेक्टिभ कतिवटा?
Yes sir.
डिफेक्टिभ इक्वल्स टु कतिवटा भए?
10वटा भयो सर।
7।
7वटा चाहिँ डिफेक्टिभ भए। अनि नन डिफेक्टिभ चाहिँ कतिवटा?
10।
10वटा यसमा।
नन डिफेक्टिभ इक्वल्स टु 10वटा भन्न पाइन्छ। टोटल दिएको डिफेक्टिभ चाहिँ 7वटा, नन डिफेक्टिभ चाहिँ 10वटा।
यस सर।
अब फर्स्ट क्वेसनले सोधा के भन्नुहोस् त?
4 defective.
What is the probability that if 6 items are selected, हो 6वटा चुज गर्ने हो भने chosen at random, what is the probability that 4 defective भनेको छ, के भनेको भन्नुहोस् त यो प्रोभाबिलिटी Of, मलाई डिफेक्टिभ चाहिँ कतिवटा चाहियो?
6 C 4।
4वटा।
4वटा।
डिफेक्टिभ चाहिँ 4वटा र एन्ड नन डिफेक्टिभ चाहिँ कतिवटा सोधिरहेछ?
तब नन डिफेक्टिभ चाहिँ 13वटा भयो सर।
4 10 भनेपछि 6वटा भयो।
दुईटा होला नि हो, जम्मा 6वटा निकालेको हो भने त्यो 6वटामा 4वटा डिफेक्टिभ आउनु भने दुईटा नन डिफेक्टिभ आउनु होइन?
हो।
Yes sir.
हो।
हो। अब तपाईँले कसरी गर्नुहुन्छ?
6 C 4 हो।
यो भनेको के हो? 7वटाबाट 4वटा र 10वटाबाट दुईवटा। के हुन्छ भन्नुहोस् त गर्दाखेरि?
7 7 C 4।
भन्नुहोस् भन्नुहोस् ल, सातवटाबाट के चाहियो?
चारवटा डिफेक्टिभ, दुईवटा नन डिफेक्टिभ। 7 C 4 अनि
सातवटा मध्येबाट कतिवटा चाहियो?
चारवटा डिफेक्टिभ।
चारवटा।
चारवटा चाहिँ
डिफेक्टिभ, दुईटा नन डिफेक्टिभ।
सातवटा मध्ये चारवटा डिफेक्टिभ चाहियो मलाई, हो। क्लियर हुनुहोस् है पहिला। चारवटा है।
यो 7 C 4 अनि
अनि
2 C 10 भइहाल्छ।
इन्टु कति हुन्छ?
टू।
सिक्सवटा मध्येबाट दुईवटा हो।
हो।
सिक्सवटा मध्येबाट सिक्स सी टू होइन त?
दुईवटा।
ल, अनि तल चाहिँ टोटल चाहिँ कति हो ल भन्नुहोस् त साथी, डिभाइड गर्ने कसले?
17।
ल भन्नुहोस् त, टोटल केस के हो?
हुन्छ।
टोटल त 17वटा हो नि, होइन?
हजुर सर।
डिभाइडेड बाई 17वटा मध्येबाट कतिवटा निकालेको ल भन्नुहोस् अब।
सातवटा डिफेक्टिभ, 10वटा नन डिफेक्टिभ।
हजुर, 17वटा मध्ये कतिवटा निकालेको?
सातवटा होइन?
हजुर।
छवटा।
Six item are choose random.
कति हुन्छ?
सिक्स भइहाल्छ सर यसमा।
17 C 6।
17 C सिक्स हुन्छ हो।
C six भइहाल्छ।
ल, यति काम गर्नु भने सक्यो है त।
सर।
चाहिएको यति हो फर्स्टको। अनि सेकेन्डको के सोधे ल भन्नुहोस् त साथीहरू।
Three defective.
three Defective.
Three defective भनेको चाहिँ के हो त ल? डिफेक्टिभ इक्वल्स टु थ्री, अनि नन डिफेक्टिभ कति भयो त ल भन्नुहोस्।
नन डिफेक्टिभ पनि थ्री।
नन डिफेक्टिभ पनि थ्री होइन त? गर्न सकिन्छ अब?
यस। Yes sir.
ल, यो कम्बिनेसन टाइपको क्वेसन रहेछ भन्ने थाहा भयो है त। ओके, ल, यतिसम्म कुरो गर्न सक्यो। र यो टाइपको क्वेसनलाई चाहिँ यो अहिले हामीले कम्बिनेसन टाइपबाट गरिरहेको छौँ नि, यसलाई चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनमा नि यस्तै यस्तै टाइपको हुन्छ है। त्यसमा अब के हुन्छ भन्ने कुरा म कुरा गरौँला है त। अहिले चाहिँ हामीसँग यहाँ डिफेक्टिभ र नन डिफेक्टिभ मात्रै आयो। यहाँ चाहिँ red ball, black ball, white ball भन्दै तिनवटा अलग अलग कुरा गर्न सकिन्थ्यो यहाँ चाहिँ है। यही कुरा डिफेक्टिभ र नन डिफेक्टिभ, हेड र टेल दुईवटा ठाउँ फर्ममा ठ्याक्क लेख्न सक्ने खालको आयो भने यो सिनारीमा चाहिँ के हुन्छ, बाइनोमियल डिस्ट्रिब्युसन कन्सेप्टमा पनि जान मिल्ने हुन्छ। अब कसरी जाने भन्दा हामी बाइनोमियल डिस्ट्रिब्युसन पढ्दै कुरा गरौँला। अहिले कम्बिनेसनकै कन्सेप्टबाट यो गर्न सकिन्छ है, आत्तिनु परेन। ओके, ठिक छ साथी। ल, यो क्वेसन पनि भयो होला है त। अब यतिपछि अब हामीले यो कति सालको हो? 2024को होइन त? बोर्ड इक्जाममा आएको क्वेसन है। ल, बोर्ड इक्जाममा आएको क्वेसन हामीलाई थाहा भयो भने अब 2025मा जाउँ नि त। ल, 2025 क्वेसनमा कहाँ छ भन्नुहोस् त साथी? टूको एमा हो कि क्या हो?
टूको यो।
हो त?
यसको।
टूको एमा मैले केही भन्नुपर्ने छ कि छैन? यसो पढ्नुहोस् त साथीहरू ल।
पर्दैन सर यसमा।
पर्दैन? गर्न सकिन्छ?
पर्दैन सर। यस सर।
कन्फर्म हो नि? ल हेर्नुहोस् है, यसमा के भनेको छ हेर्नुहोस् त। A car manufacturing company receives 40% of its tires from supplier 1, 30% from supplier 2 and the rest 30% from supplier 3. तिनवटाको प्रोभाइड दियो है। Past record shows 2% from supplier 1, 3% from supplier 2 and 1% from supplier 3 are defective.
यसलाई let ABC
Defective हुने प्रायोरिटी दियो है। If a tire is selected at random from the manufacturing company and is found to be defective. ल, डिफेक्टिभ परेछ भन्ने थाहा भयो भने what is the probability that it was supplied by supplier one, supplier two, supplier three? ठ्याक्कै बायस थ्योरमको सिम्पल कन्सेप्टकै रहेछ है साथी। यो क्वेसन क्लियर भयो? मलाई त अघि नै क्लियर थियो सर भन्नु न, होइन र कि के हो? ल, अब अर्को कहाँ छ ल भन्नुहोस्। क्वेसन नम्बर फोरको छ त यहाँ? छैन जस्तो लाग्यो है। कहाँ छ त क्वेसन साथी? ल भन्नुहोस् त। फोरको बीमा पोइजन डिस्ट्रिब्युसन भनेर क्लियर दिएको छ।
सिधै 10मा छ।
क्वेसन नम्बर 10मा चाहिँ छ। 10 बाहेक अन्त छ कि छैन?
अन्त छैन सर।
छैन रहेछ।
उहुँ।
भनेपछि एउटा मात्रै क्वेसन सोधेछ है यहाँ चाहिँ।
यस।
अब त्यसो भए एकचोटि हेरौँ है राम्रोसँग कतै छ कि। छ जस्तो देखिएन है। ल, क्वेसन नम्बर 10मै हेरौँ नि त। क्वेसन नम्बर 10 बाहेक चाहिँ अन्त कतै छ कि यसो हेर्नुहोस् साथीहरू।
मैले त भेटाइनँ।
भेटाइन है। ल, खोज्नु होला, भेटायो भने भन्नु होला है त। अहिले क्वेसन नम्बर 10नै हेरौँ ल। ल, 10 कसरी गर्ने ल भन्नुहोस् साथी, ल फटाफट। 10 नम्बर क्वेसन कसरी गर्ने? यो कुन कन्सेप्टको हो भन्नु पर्यो।
कम्बिनेसनको सर।
कम्बिनेसनवाला कन्फर्म हो?
Yes sir.
हो।
From a group of eight children containing four, five boys and three girls three children are selected at random.
अहिलेको जस्तै फ्याक्टोरियल गर्ने।
Calculate the probability that the selected group contains no girl, two boys and one girls भन्दै दिएको छ है। नो गर्ल्स भनिसकेपछि के भयो?
टोटल नम्बर आठवटा।
बोइजको।
टोटल आठजना छन्, तिनजना निकालेको है, त्यो कुरा सम्झिनुहोस्। तिनजना निकाल्दाखेरि पहिलो क्वेसनले के सोध्यो ल भन्नुहोस् त मलाई।
वान
नो भनेपछि
प्रोभाबिलिटी अफ
नो गर्ल्स।
बोइजको मात्रै होला।
बोइज चाहिँ कति त भन्नुहोस् त? बोइज इक्वल्स टु कति? तिनमा तिनैजना बोइज चाहियो र एन्ड गर्ल्स चाहिँ कतिजना? इक्वल्स टु जेरो भने होला नि त, होइन र यसले?
हो, 5C3 होला।
भनेपछि 5C3 into 3C0 divide by 8C0, 8C3 हो कि हो?
यस सर।
सेकेन्डको
जेरोलाई इन्टु नगर्दा देखाउँदा नदेखाउँदा नि हुन्छ होला।
होइन, आफू क्लियर त हुनु पऱ्यो, नत्र नो गर्ल्स भनेको छ, बोइज चाहिँ तिन थ्री भन्ने कुरा त देखिनलाई आफूलाई यसरी पार्ट देखाउनु भयो भने राम्रो है। सेकेन्ड क्वेसनले के सोधिरहेको छ भन्नुहोस् त? Probability of Boys चाहिँ दुईजना र
Two boys one.
गर्ल्स एकजना।
गर्ल्स चाहिँ एकजना, होइन त?
तिनजना मध्ये दुईजना।
कम्बिनेसनको कन्सेप्टबाट गर्न सकियो। ओके, ठिक छ त?
5C2 into 3C1।
Okay, upon कति हुन्छ?
अपन टोटल गर्ने होइन?
8C3 नै होला नि, होइन तल त?
Yes sir.
Sir, लेखिदिनु न सर यो।
ल लेखौँ है त, के हुन्छ? सेकेन्डको लेखौँ कि फर्स्टको?
फर्स्टको त पर्दैन सर, यो 5C3 मात्र भइहाल्छ फर्स्ट।
फर्स्टकोमा 5C3 हुन्छ, तल के हुन्छ? 8C3 हुन्छ है।
Yes sir.
सेकेन्डकोमा चाहिँ बोइज चाहिँ दुईजना भनेपछि फाइभजना मध्ये कतिजना भए भन्नुहोस् त?
Five C three two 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 boys.
five सीमा तल कति हुन्छ?
5C2।
5C2 अनि
इन्टु
इन्टु पछाडि कति हुन्छ भन्नुहोस् त साथी?
इन्टु
3C2।
Three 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 two हुन्छ कि वान हुन्छ सर यसमा?
3C1। One हुन्छ।
तिनजना मध्ये कतिजना लिने हो?
वान हुन्छ गर्ल।
एकजना लिने सर, वान हुन्छ सर।
वान, एकजना हो नि त, होइन? Three
Three
Yes sir.
C One चाहिँ हो कि क्या हो?
C one.
Yes sir, 3C1 हुन्छ सर।
3C1 चाहिँ होला कि जस्तो लाग्यो है मलाई पनि। अनि तल चाहिँ कति हुन्छ त डिभाइड गर्ने तल भन्नुहोस् त ल साथी।
8C3।
8C3
Three.
Total आठजनाबाटै लिएको हो नि?
भइहाल्छ सर। आठजना मध्ये तिनजना सर।
आठजना मध्ये कतिजना?
तिनजना।
तिनजना होइन त? तल त 8C3 नै होला नि त, होइन?
यस सर।
ल, त्यति हो भने तपाईँले कुरो बुझ्नुभयो। 8C3 चाहिँ तल भयो होला है। ठिक छ?
यस सर।
ल, यति काम गर्नु भने यो सेकेन्ड क्वेसनको एन्सर आयो है त। ल, अब तपाईँहरूलाई लगभग लगभग भयो कि क्या हो, के छ? ल, यसो हेरौँ है त। यो क्वेसन पनि गरियो, 2025 पनि गरियो। अब 2026को के छ त? ल भन्नुहोस्।
यो लास्ट हो नि।
2026को के छ? त्यो चाहिँ बोर्ड इक्जाममा गर्ने है।
ए अँ त। आएकै
ल।
सर, यो लास्ट बोर्ड इक्जाममा गर्नु।
छैन।
होइन, 2026को चाहिँ तपाईँले बोर्ड इक्जाममा गर्ने। केही आयो भने अब खोजेर तपाईँले सोध्नुहुन्छ है त। ल, यति भन्दै आज क्लास मैले यहीँ इन्ड गरेँ।
यो कम्बिनेसनमा अलिअलि सर, यो अलि मिस्टेक भइरहेछ सर।
मिस्टेक भइरहेछ। ल, अहिले मैले यहाँ रेकर्ड चाहिँ इन्ड गरेँ है त। हस्, thank you.